यो चाहिँ विश्वको सबैभन्दा ठुलो क्रिकेट रङ्गशाला नरेन्द्र मोदी क्रिकेट रङ्गशाला गुजरात, जहाँ चाहिँ वर्ल्ड कप हुँदैछ। र मेरो चाहना चाहिँ र मेरो भनाइ चाहिँ आइसिसीलाई त्यहाँ नेपाल र इन्डियाको म्याच होस्। यो झन्डा कति फरफराउँथ्यो त्यहाँ, दर्शक कति आउँथे त्यहाँ। अब विश्वको सबैभन्दा ठुलो 1,32,000 दर्शक क्यापेसिटी भएको रङ्गशालामा त्यो पुरै भरिन्थ्यो। इन्डियाको जति आउँछ झन्डै नेपालको पनि त्यति नै आउँथ्यो, यो झन्डा त्यति नै फरफराउँथ्यो। त्यो आइसिसीलाई कति फाइदा होला त। अब पहिला पहिला आइसिसीले राख्थ्यो नि त पाकिस्तान र इन्डियाको म्याच, किनभने टिआरपी बढाउन, दर्शक बढाउन अथवा चाहिँ हुन्छ नि होइन, चर्चित म्याचहरू हुन्थ्यो। अब अहिले त पाकिस्तान त पोलिटिकल इस्युले गर्दाखेरि त्यहाँ खेल्दैन, कहाँ खेल्छ, उता श्रीलङ्कातिर गएर खेल्छ होइन। त्यही भएर आइसिसीलाई कुनै घाटै हुँदैन कि नेपाल गएर इन्डियासँग खेल्दै गर्दाखेरि भनेको आमामा क्राउड के हुन्थ्यो होला त त्यहाँ। सम्भव भएसम्म त म पनि जाने थिएँ होला। हस् त, धन्यवाद। कामना गरौँ यो झन्डा गुजरातमा टनाटन फरफराओस् नरेन्द्र मोदी स्टेडियममा। नेपाली खेलाडीहरूको खेल कला हेरेर, अब खेलमा हारजित त भइहाल्छ, खेल कला हेरेर हामीले पनि तारिफ गर्न सकौँ। हस् त, धन्यवाद।